कृष्ण, म आचार्य सुश्री गार्गी भारद्वाज। म फेरि पनि दिव्य लाइभमा आइसकेँ है। हजुरहरू सबैजनालाई सुस्वागतम, प्रेम प्रणाम छ। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ। म भिडियो पनि पछि राख्नेछु। सम्पूर्ण भक्तजनहरूको माग अनुसारले म भिडियो बनाउँदैछु है। टाढा टाढाबाट भक्तहरूले वेदस्तुतिको व्याख्या पनि गरिदिनुहोस् न भनेर आह्वान गर्नुभयो हुनाले अब केही क्षणमा वेदस्तुतिको पाठ र व्याख्या लिएर म उपस्थित भइसकेकी छु। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई हजुरहरूले लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हरे कृष्ण एउटा कमेन्ट लेख्नुहोला, नभए ओम मात्रै लेख्दा पनि हुन्छ नजान्नेले। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैजनाले ठाउँ पनि लेख्नुहोला है। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले अब केही समय मेरा वेदस्तुतिको पाठ र व्याख्या सुन्दै जानुहोस् है। Like, subscribe, share. भागवतका 5वटा स्तुति छन्, महत्त्वपूर्ण स्तुति है। भागवतका प्रत्येक श्लोक उति नै महत्त्वपूर्ण छ। यहाँ छोड्नुपर्ने हैन, यो सानो ठुलो भन्ने त कुनै पनि छैन, सबै बराबरी छन्, उति नै महत्त्वपूर्ण छ। तर विशेष गरेर भागवतका 5वटा मुख्य स्तुतिहरूमा पहिलो नम्बरमा भीष्मले गर्नुभएको स्तुति छ। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि धृतरथ चरणोद्भया चलद्गुरु हरिरिवहन्तुमिवं गतोत्तरीया। यस्ता व्याख्या छन् है यो भीष्म स्तुति। अनि प्रहलादले दैत्य हिरण्याक्षलाई, हिरण्यकश्यपुलाई नृसिंह अवतार भगवानले उद्धार गरिसकेपछि भक्त प्रहलादजीले नृसिंह अवतार भगवानको क्रोध शान्ति गराउन यसरी स्तुति गर्नुभएको छ। हेर्नुहोस्, यति अद्भुत स्तुति। मन्ने धना विजन रूप तपः श्रुतौज तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतो स भगवन् गजयूथपाय। यस्ता स्तुति गर्नुभएको छ। यति महत्त्वपूर्ण स्तुतिहरू छन् हेर्नुहोस् है। यो चाहिँ प्रहलादले गर्नुभएको स्तुति। अर्को पशु भएर गजेन्द्रले कस्तो स्तुति गर्यो। गजेन्द्रले पशुलेसम्म भगवानको स्तुति गरेको छ। हेर्नुहोस् त, बडा अद्भुत होइन त हजुर? हेर्नुहोस् है, भागवतमा त यस्ता अद्भुत अद्भुत प्रसङ्गहरू छन्। जबसम्म गजेन्द्रले आफन्त परिवारमा आसक्ति राख्यो तबसम्म भगवान आउनु भएन। हेर्नुहोस् है, सम्पूर्ण परिवार आफन्त कुल कुटुम्बबाट आसक्ति सम्पूर्ण तिलाञ्जली दिएर जब भगवानमा प्रपन्न भयो तब भगवान आउनुभयो। हेर्नुहोस्, भगवान आउनु भएको छ। त्यसै कारणले गर्दा हामीलाई पनि भगवान्ले के गर्नुहुन्छ थाहा छ? यहाँबाट हामीले के शिक्षा लिनु पर्यो भने हामीले पनि आफ्ना परिवार कुल कुटुम्ब हैन, नाता गोता इष्ट मित्र छोरा नाति बुहारी छोरी ज्वाइँ पति पत्नी हैन, यी सारा जति सकी सम्बन्धी छन् नि, यिनीहरूबाट मलाई सुख मिल्छ, यिनीहरूले मलाई बचाउँछन् भनेर तिनीहरूमै भर परुन्जेल भगवान्ले हामीलाई हेर्नुहुन्न है। साँच्चै कुरा भन्दैछु म, वास्तविक कुरा नै यही हो। उनीहरूमा यी परिवार यी कुलकुटुम्ब यो सांसारिक जन्जालमै फसुन्जेलसम्म भगवान्ले उसलाई हेर्नै हुन्न, पटक्कै हेर्नुहुन्न, जस्तो सुकै आपत्ति परोस् तेरा छँदैछन् नि सखी सम्बन्धी भन्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि द्रौपदीले के गर्नुभयो थाहा छ? मेरो पति पनि काम लागेनन् दुःखमा, पतिसम्म पनि काम लागेनन् द्रौपदीको दुःखमा, हेर्नुहोस् भनेर अन्त्यमा भगवान् कृष्णलाई कसरी पुकारा गरिन् त हैन। दुशासनले सारी खिच्दाखेरि त्यहाँ भीष्म पितामह थिए, पाँच पाण्डव, आफ्नै पति पनि थिए, एउटा शब्द कोही बोलेनन् हजुर। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि दुःखमा हेर्ने कसले रहेछ त? बुझ्नुभयो? हामीलाई दुःखमा जसले हेर्छ त्यो ईश्वर हो। सुखमा साथ दिने, सुखमा त हामी हर तरहबाट सुखी हौँ त, हामीसँग धन सम्पत्ति टन्न होस् त, कति हुन्छन् हाम्रा, हेर्नुहोस् कति हुन्छन् है हाम्रा आफन्त, कोहीले नचिनेको नातासम्म नाता लगाएर मेरो फलानु नातो भन्छ, भन्छ कि भन्दैन? सम्पत्ति टन्न होस् त, सुखी हौँ त हामी, हर कुराबाट सुखी हौँ, हुँदै नभएको नाता पनि नाता बनाएर आउँछ।
हेर्नुहोस्, यो त संसारको चलन नै यही हो। त्यसै कारणले हामीले आजैबाट है के सङ्कल्प गर्नु पर्यो भने सुखमा जति जतिले हामीलाई अहिले साथ दिएका छन् नि, ती आफन्ती होइन, ती चाहिँ के हुन्? जीव हुन्। ती जीव हुन्, ती ईश्वर होइनन्। दुःखमा जसले हामीलाई भित्री रूपबाट हेरेर सहायता गर्छन् त्यो ईश्वर हो, भगवान हो। उहाँकै शरण परौँ हामी। यही बताउन खोजेको छ। गजेन्द्रले कसरी स्तुति गरेको छ, हात्ती भएर हेर्नुहोस् त, पशुले स्तुति गरेको छ यहाँ त। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय। अति दिव्य दिव्य श्लोक छ हेर्नुहोस्। अर्को, ब्रह्माजीले भगवान कृष्णको परीक्षा लिन बाछा गोठाला हरण गर्नुभयो है, हरण गर्नुभयो भगवानको परीक्षा लिन। तर भगवानले ब्रह्माजीको पनि परीक्षा लिन आफै बाछा बन्नुभयो, गोठाला बन्नुभयो। हेर्नुहोस्, यहाँबाट हामीले के शिक्षा लिनुपर्छ भने कहिले पनि भगवानको परीक्षा नलिनु, बच्चाको परीक्षा नलिनु, आमा बाबाको परीक्षा नलिनु, गुरुको परीक्षा नलिनु। बडा कष्ट हुन्छ, अनिष्ट हुन्छ। त्यो व्यक्ति मायामा पर्छ, मायाजालमा फस्छ र दुःखमा फस्छ। अनि ब्रह्माजीले भगवानको अद्भुत स्तुति गर्नुभएको छ। नवमेड्यते ब्रह्मपुषे तडिडम्बराय, 14औं अध्यायमा भागवत दशम स्कन्धमा है कतिवटा स्तुति गए। भीष्म स्तुति, प्रहलादले गर्नुभएको नृसिंहको स्तुति, गजेन्द्रले गरेको स्तुति, ब्रह्माजीले गरेको स्तुति अनि वेदहरूले गरेको स्तुति। पाँचौँ वेदस्तुति। यो वेदस्तुति चाहिँ बडा महत्त्वपूर्ण छ हजुर। सगुण रूपी वेदले निर्गुण रूपी ब्रह्मलाई कसरी प्रतिपादन गर्छ, यो विषयलाई लिएर सनन्दनले बताउनु भएको यो वेदको स्तुति, वेदस्तुति है सुनौ। पाठमा पछाडि गर्छु वेदस्तुतिको श्लोक है। वेदस्तुतिका पाठ सुन्नको लागि मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अगाडि अगाडिका भिडियोमा पनि सुन्नु होला। म सर पाठ पनि गरिराखेको छु। गाह्रो छ वेदस्तुतिको पाठ। नरकुटक छन्दमा छ है। छन्द पनि याद हुनुपर्छ। छन्द पादौ तु वेदस्य हस्तकल्पो हस्तौ कल्पो पठ्यते भनेको छ। छन्द वेदको चरण हो। छन्द ज्ञान पनि हुनुपर्छ। छन्द ज्ञान भएन भने पाठमा अशुद्धि हुन्छ, उच्चारण गर्दाखेरि अशुद्ध हुन्छ। हेर्नुहोस्, नरकुटक छन्द भन्ने एउटा बडा अचम्मको छन्द छ है। यो छन्द चाहिँ लक्ष्मीप्रसाद महाकवि लक्ष्मीप्रसाद देवकोटा, आदिकवि भानुभक्त आचार्य, कवि शिरोमणि लेखनाथ पौड्यालले पनि यो छन्दमा कुनै पनि काव्य लेख्नु भएको छैन, अहिलेसम्म मैले भेटाएकी छैन हजुर। हेर्नुहोस् कति कठिन छन्द छ। र यही छन्दलाई एकजना सोमनाथ सिगदेल भन्ने नेपाली कवि हुनुहुँदो रहेछ, उहाँले चाहिँ रामको महिमा लेखेको एउटा आदर्श राघव भन्ने काव्य लेख्नु भएको रहेछ। त्यो काव्यमा चाहिँ यो छन्द राख्नु भएको छ, नरकुटक छन्द, अति पवित्र छन्द। हेर्नुहोस् है, यसको सूत्र हुन्छ यदि भवतो नजौ भज जला गुरु नरकुटकम, यदि भवतो नजौ भज जला गुरु नरकुटकम भन्ने छन्द छ। अब म पाठ चाहिँ हजुरहरूलाई पछाडि सुनाउँछु। अलिकति यो वेदस्तुतिको मैले लगातार यो वेदस्तुतिको व्याख्या गर्ने क्रममा म कहाँ पुगेकी थिएँ भन्दा 38औं श्लोकमा पुगेकी थिएँ कि है। म आज 38औं श्लोकबाट हजुरहरूमाझ व्याख्या सुनाउँछु अनि पछाडि फेरि आधी घन्टा जति पाठ लिएर आउँछु है त। पहिला व्याख्या नै सुनौँ। यहाँ चाहिँ हेर्नुहोस् है, कहाँबाट भन्दा यो 38औं नम्बरको श्लोक। यहाँ अगाडि म हेर्छु कुन पुगेको रहेछ भन्दा म 37औंबाटै म बताउँछु है त। आज जति भ्याइन्छ त्यति सुन्दै जाउँ, धेरै पनि रहेनछ, म फेरि दोहोऱ्याएर पनि आउन सक्छु। यो वेदस्तुति त 20 पटक 30 पटक किन नहोस्, सधैँ किन नहोस्, यसको व्याख्या सुन्दा हाम्रो कल्याण नै हुन्छ हजुर। कथा त प्राय लगभग सबैलाई थाहा हुन्छ हेर्नुहोस् है, तर वेदस्तुतिको व्याख्या भनेको चाहिँ जटिल छ। वेदस्तुति बुझ्न चाहिँ धेरै गाह्रो हुन्छ हजुर। त्यति भित्री कुराहरू वेदस्तुतिमा राखिएको छ। अब यो वेदस्तुतिको व्याख्या चाहिँ यो वेदस्तुतिको किताब है, यो चाहिँ ब्रह्मलीन भइसक्नुभयो अहिले, अत्यन्त श्रद्धेय, पूजनीय, आदरणीय, वन्दनीय श्रद्धेय गुरुदेव मान्छु म। बच्चैदेखि, सानो बालकियादेखि नै मलाई उहाँको सङ्गतको कृपा मिलेको थियो। मेरो पिताजीको सखा हुनुहुन्थ्यो रामानन्द स्वामी, डाक्टर स्वामी रामानन्द गिरी। कतिपयले सुन्नु पनि भएको होला। मेरो पिताजीको एकदमै भित्र आत्मीय मित्र है, बाल्यकालमा सँगै स्कुल पढ्नु भएको। अनि मलाई सँगै लिएर जानुहुन्थ्यो मेरो पिताजीले। अनि म सँगै जान्थेँ, अब बुझ्दैन थिएँ होइन। यहाँ शङ्कराचार्य मठमा सत्सङ्ग हुन्थ्यो उहाँको, म बच्चैदेखि जान्थेँ। अनि उहाँले अति नै स्नेह गरेर मलाई यो एउटा उपहार दिनुभयो। यो वेदस्तुति लेख्नु भएको रहेछ होइन, यो पढ्ने गर भनेर यो उपहार यहाँ लेखिकन उहाँको हस्ताक्षर छ यहाँ हेर्नुहोस् त है, यो उपहार दिनुभयो। अनि म बुझ्दैन थिएँ, अझ त्यो दिनुभएको बेलामा म केही पनि बुझ्दैन थिएँ, सानै थिएँ। पछिलाई बडा काम लाग्यो मलाई। हेर्नुहोस्, अहिले म दिनमा सधैँ एकपटक यो पढ्ने गर्छु समय मिलाएर है। अनि यो कुरो चाहिँ हजुरहरूलाई पनि म केही बुझाउँ भनेर म आएकी छु। उहाँले यो मात्रै गर्नुभएको छैन, धेरै कुराको यसरी सरल गरी सबैले बुझ्ने गरी लेख्नु भएको छ। हेर्नुहोस् है, सबैले सरलले। अझ मलाई त यो वेदस्तुति भन्दा पनि उहाँले लेख्नुभएको रामगीता छ। अर्को रामगीता पनि म पछि हजुरहरूलाई सुनाउँछु। यसै गरी भागवत त्यस्तै छ, 8-9 वटा खण्ड कतिवटा छन्। यदि खर्चै गर्नु छ हजुरहरूले, किनमेलै गर्नु छ भने त्यो भागवत पनि किन्नुहोस् है। एकपटक म हजुरलाई यहाँबाट जानकारी दिन्छु। त्यो भागवत बडा काम लाग्छ हजुर। वाक्यार्थ, पदार्थ होइन, दृष्टान्त, वेदान्तले परिपूर्ण भएको, यति राम्रोसँग लेखिदिनु भएको छ, ठुलो योगदान गर्नुभएको छ। किन्नुहोस्, सबैले किन्नुहोस् है। त्यो भागवतले जीवनमा आफूले पढ्न सकेन भने पनि पछिका सन्ततिहरूलाई पनि काम लाग्छ। त्यो किन्दै जानुहोस्, पाइन्छ पशुपति शङ्कराचार्य मठमा, त्यहाँ सोध्नुहोस्। शङ्कराचार्य मठमा त्यहाँ साधुहरू बस्नुभएको छ, स्वामीजी अहिले उत्तराधिकारी हुनुहुन्छ, त्यहाँ अरू अरू स्वामीहरू पनि हुनुहुन्छ। सोध्नुहोस्, गएर बुझ्नुहोस्, पढ्नुहोस्, सधैँ त्यहाँ लगाव दिनुहोस्। यति दिव्य दिव्य ग्रन्थहरू छन् त्यहाँ है। म यसैको आधारले नै म हजुरहरूलाई केही समय यो सुनाउन चाहन्छु। सुन्दै जानुहोस्, बुझ्दै जानुहोस्। नबुझेका खण्डमा हजुरहरूले मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यो पेजमा गएर जोडिनुहोस्। शङ्का लागेका सल्लाह लिनको लागि त्यहाँबाट म्यासेज छोडिदिनु होला। म जाने नजाने पनि, मैले जानेको म सामना गर्नेछु, नजाने पनि मेरो पिताजी हुनुहुन्छ साथमै, सँगै हुनुहुन्छ। म पिताजीलाई के होला कसो होला सोधेर म हजुरहरूलाई बुझाउने कोसिस गर्छु है त। सुन्दै जानुहोस् है। यो वेदस्तुतिलाई कसरी पढ्ने हेर्नुहोस् है त। म पहिला पाठ गर्छु अनि व्याख्यामा जान्छु। यो 37औं अध्यायदेखि, योभन्दा अगाडिको व्याख्या मैले गरिसकेकी छु। अब फेरि पनि मिल्छ म दोहोऱ्याएर आउँछु। अब यो म वेदस्तुति धेरै छैन, सकिन लागिसक्यो है, मैले भन्दै गएको। अनि महाभारतको पनि त्यस्तै गरी आश्वमेधिक पर्व कथा पुगेको छ। अब यो दुईवटा सकेपछि मैले अब त्यो सकिसकेपछि म विवेक चूडामणि, मलाई पनि बडा श्रद्धा लाग्छ त्यो ग्रन्थ है। त्यो विवेक चूडामणिमा सत्सङ्ग लिएर आउँछु, जोडिँदै जानु होला। लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है सबैजनाले। अब एकछिन पाठ सुनौँ अनि त्यसपछि व्याख्यामा जान्छु है त। नयदिदमग्रासन भविष्यदतो निधना अनुमितमन्तरा त्वयि विभाति मृषैकरसे अत उपमीयते द्रविणजाति विकल्पपथैर्वितथ मनोविलासमृतमित्यवयन्त्यबुधा। कति राम्रो श्लोक हेर्नुहोस् त, पाठ फेरि सुन्नुहोस् है त। नयदिदमग्रासन भविष्यदतो निधनात् अनुमितमन्तरा त्वयि विभाति मृषैकरसे अत उपमीयते द्रविणजाति विकल्पपथैर्वितथ वितथ मनोविलासमृतमित्यभयन्त्यबुधा। यो श्लोक वाचन है। अब यो श्लोकले भन्न खोजेको सरल व्याख्या के रहेछ, वाक्य अर्थ के रहेछ, वाक्य अर्थ सुनौँ है त। यहाँ यसै गरी व्याख्या गर्नुभएको छ नेपालीमा, म सर पढ्छु, सुन्दै जानुहोला है। यो सृष्टि हुनुभन्दा पहिले पनि थिएन र प्रलय, यो संसार है, यो संसार चाहिँ सृष्टि हुनुभन्दा पहिला पनि थिएन र प्रलयपछि पनि रहनेवाला छैन। यो संसार हेर्नुहोस् है, यो संसार, यो जगत हामी जुन संसार भनेर मानिरहेछौँ र बिचमा केही समयको लागि मिथ्या भएर पनि हजुरको सत्तालाई प्राप्त गरेर हजुरमा यो संसार चाहिँ सत्य झैँ प्रतीत भएको छ भनेको छ। हामी अज्ञानीको लागि त वास्तवमा यो संसार सत्य जस्तो छ कि छैन ल भन्नुहोस् त। हेर्दाखेरि त साँच्चै त्यो हो नै जस्तो त लागेको छ नि, छैन र हजुर? छैन त ल भन्नुहोस् त। वास्तवमा हामीले यो संसार हैन, यो संसार के भनेको छ, सृष्टि हुनुभन्दा पहिला पनि थिएन, प्रलयकालपछि पनि रहँदैन, बिचमा पनि यो सत्य जस्तो भएर प्रतीति भएको छ, देखिएको छ, झल्किएको छ, भइरहेको छ। अत मनको विलास मात्र हुनाले यो संसार चाहिँ मनको विलास मात्रै हो रे। मनको विलास भनेको छ, भागवतमा पनि भनेको छ, मनस्व विलासमा भनेको छ नि, यो अहिले गीताहरूमा। मनको विलास मात्रै हुनाले यो मिथ्या भएकोले यो संसारलाई जुन व्यक्तिहरू सत्य हो भनेर ठान्दछन् उनीहरू अज्ञानी अर्थात् अविवेकी हुन्। उनीहरूलाई अज्ञानी भनिन्छ हजुर, अज्ञानी। हामी यो संसारमा जति बेलासम्म सत्य भनेर यसैमा रमाइरहेको हुन्छौँ। भन्नुको तात्पर्य यो संसारमा रमाउने भनेको के हो त? हेर्नुहोस् है, भनेको हामी बहिर्मुखी दृष्टि गरेर हैन, बाहिर देखेका सामान सरसामग्री साजबाज हैन सबै कुरा हो, त्यो देख्दा त्यही राम्रो लाग्ने, त्यो देख्दा त्यही राम्रो लाग्ने लाग्छ नि, लाग्दैन? बजारमा गयो, हो त्यस्तो चाहिँ त्यो चाहिँ राम्रो छ भन्ठाने, उता गयो उही राम्रो जस्तो लाग्यो, जता गयो त्यतै। अनि परिवारदेखि छोरो मेरै हो भन्यो, त्यहीँभित्र मुवामा टाँसियो, पत्नीदेखि मेरी पत्नी बिचरी भन्यो, त्यतै टाँसियो। होइन त मान्छे फसेको यस्तैमा छैन। धन भन्यो होइन, पैसा भन्यो, ए यो पैसा यसो गरे यताबाट पैसा आउँछ भन्यो, त्यतै रमायो। अनि उता खेतीपाती जग्गा जमिन ओहो मेरो पो हो त भन्यो, त्यसैमा ए दाजुभाइ दाजुभाइ लड्यो, झगडा गर्यो। कस्तो हुन्छ हेर्नुहोस्, एक अमल एउटा औँगुली डुब्ने जति मात्रै अलिकति दाजुले खायो भने भाइ बोल्दैन, भाइले खाए दाजु बोल्दैन, दाजुभाइमा कटाक्ष। यो भनेको अज्ञान होइन हजुर, अविवेक होइन र? के अघिका राजाहरूले यत्र यत्र चक्रवर्ती सम्राट राजाहरूले त यो सारा पृथ्वी नै आफ्नो छँदा थियो तापनि लगेनन् हजुर, केही लगे त? त्यो भूमि हेर्नुहोस् न, हाम्रो पुर्खादेखिबाट मेरो भन्दै मेरा बाजु बराजे कतिले मेरो भने लगे त अहिलेसम्म त्यहीँ छ कि छैन हजुर? त्यहीँ छ कि छैन ल सोच्नुहोस् न। कति भन्छौँ क्या हामी, बडा अविवेकी र अज्ञानी भनेको यही हो। हेर्नुहोस्, अज्ञान भनेको यही हो। जग्गा जमिन भन्छौँ होइन, मेरो घर हो, मेरो त 3 तला छ, 2 तला छ। कतिसम्म अविवेकी हामी हुन्छौँ भने नि मलाई अझ बडा अचम्म लागेको कुरा, कोही व्यक्तिको यतिसम्म पनि हाम्रै नेपालमा पनि म देख्छु, यतिसम्म सम्पन्नशाली धनमा होइन, यतिसम्म सम्पन्नशाली मान्छे पनि छन् कि यही काठमाडौँ भ्यालीमा होइन, म अहिले काठमाडौँमा बस्छु, 5-6वटा घर होलान् होइन, जग्गा जमिन पनि प्रशस्ति छ। कति मान्छेहरू बाटामा पनि सुतेका छन्, खुला आकाशमुनि पनि सुतेका छन्। एक बिहान बेलुका के खाउँ के लाउँ भन्ने कुराको पनि अति कष्टसँग जीवन बिताइरहेछन्। तिनीहरूको लागि अलिकति बास दिउँ भन्नेसम्म भावना सोच पनि छैन हजुर। हामी मान्छे भइयो त हजुर, ल भन्नुहोस् न। बडा मलाई अलिकति म अलिकति दर्शनपट्टि भए पनि म भित्रबाट मलाई करुणाले चाहिँ छुन्छ कि हजुर। मान्छे भएर दया छैन, विवेक छैन होइन। कोही चाहिँ सम्पन्नमा माथि सम्पन्नशाली पनि छन्, अनि कोही चाहिँ विपन्नमा यति विपन्न छन् कि हेर्नुहोस् न। त्यसलाई समानता ल्याउनको लागि चाहिँ हामीले कुरो नबुझेसम्म चाहिँ यसमा केही पनि हुनेवाला छैन। हामीले कुरै बुझ्नुपर्छ अनि दया पनि हुनुपर्छ। अलिकति केही कुरा आफूसँग छ भने बाँड्ने कोसिस चाहिँ गर्नुपर्छ हजुर। जे छ केही नभए बाणी त बाँड्न सक्छौँ नि होइन। म जसरी अहिले लाइभ आएको छु नि, यो नि एउटा दान होइन र हजुर? ल भन्नुहोस् त, दान होइन र हजुर? ल भन्नुहोस् न। केही दिन नसके पनि म केही न केही त दिन्छु नि त सकेसम्म। अब म आफूसँग भएको बाँकी म केही पनि राख्दिनँ, सबै। त्यो भावना चाहिँ हामीमा हुनुपर्छ हजुर। त्यसैले त दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी, दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित चुक्यौ भनेको छ कवि शिरोमणि लेखनाथ पौड्यालजीले तरुण तपस्वीमा। हेर्नुहोस्, एउटा चराले बोलेको कुरो सिकारीलाई, मान्छेलाई हेर्नुहोस् है। त्यसैले यहाँ के भने अज्ञानी अविवेक भनेको के मान्छे मायामा र मोहमा यति फस्छ नि, यति फस्छ, त्यो कहिल्यै पनि उम्कन सक्दैन। हेर्नुहोस्, त्यस्तो भएको छ। अनि यहाँ भन्नुभयो है, अज्ञानी व्यक्तिहरू नै यो संसार, मिथ्या संसारलाई नै सत्य ठानेर होइन, यो सर्वस्व त्यो सत्य ठानेर नै हातबाट नफुस्केको त हो नि धन, हो कि होइन? ल भन्नुहोस् त, हातबाट नफुस्केको त्यो धन किन त भन्दा अनि कोही सम्पन्नशाली छ नि त विपन्न वर्गलाई होइन, मैले सकेको खुवाउन, पेट भरुन् खाउन् होइन, एक छाक भए नि खाउँ, एक धरो पनि लाउँ ल, जाडो महिनामा त्यो चिसोमा कठाङ्ग्रेर बसेका हुन्छन्, एउटा बाक्ला कपडा न्यानो कपडा मैले ओढाइ लगाइदिएँ भने पनि त दया भएन हजुर। त्यस्तो गर्न सक्ने हुनु पर्यो क्या हामीमा, त्यो भावना हुनु पर्यो। केही न केही प्रकारबाट, कुनै न कुनै प्रकारबाट हामीले केही न केही सेवा चाहिँ गर्नैपर्छ। हामीले कसै परहित, अरूको हित हुने उपाय चाहिँ सोच्नुपर्छ हजुर। ज्ञान आफ्नो ठाउँमा छ, परोपकार आफ्नो ठाउँमा छ, परोपकार पनि भावना हामीमा चाहिँ हुनुपर्छ। हेर्नुहोस् है, विवेकी यदि हामी छौँ भने यी कुराहरू पनि बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है त, त्रिकाल। अब यसको विवरणमा त्रिकाल बाध्यतम सत्यतम, अर्थात् जुन वस्तु तिनै कालमा एक रूपले रहेको हुन्छ त्यसलाई सत्य भनिन्छ। दर्शनतिर जाउँ है, मैले अहिलेसम्म करुणा दयापट्टि लागेँ। तीन कालमा जुन कुरो सत्य हो, तिनै कालमा जो एक रूपले रहन्छ, सदाभार एकनाश हुन्छ कि मान्छेमा नि कहिले अर्कै प्रकारले देखिने, कहिले अर्को झलाक झुलुक होइन। मान्छे एकनाश रूपले रहिराख्यो भने त्यो मान्छे के हो? साधकी जीवनको मान्छे हो। बुझ्नुहोस् है, साधकी जीवन बिताउनुपर्छ। तिनै कालमा जो एक रूपले रहेको हुन्छ त्यसलाई के भनिन्छ? सत्य भनिन्छ। सत्य भनेको त्यो हो, तिनै कालमा कहिले पनि नाश नहुने कुरालाई सत्य भनिन्छ। जुन वस्तु पहिले पनि थियो, अहिले पनि छ र पछि पनि रहनेछ, त्यो वस्तु नै सत्य वस्तु हो है। पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहनेवाला छ, त्यो सत्य वस्तु हो। ब्रह्म अर्थात् परमात्मा त्यस्तो वस्तु हो जुन पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहनेछ। कति राम्रो कुरा हजुर। हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई फेरि पनि एक लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् न है। यसको उद्देश्य छ मैले हजुरहरूलाई नयाँ नयाँ जोडिनेलाई त थाहा हुँदैन नि त, यस्तो चिन्ह छ त्यहाँ छोइदिनुहोस्। सब्सक्राइब भनेर लेखाएको छ त अङ्ग्रेजीमा, कतिपयले बुझ्नुहुन्न, त्यहाँ त्यो ब्राकेटमा लेखेको छ, त्यहाँ छोइदिनु होला है, अङ्ग्रेजीमा लेखाएको छ। अनि त्यहाँ घन्टी छ माथिपट्टि हेर्नुहोस् त, घन्टी बजाइदिनु होला। त्यो भयो भने सब्सक्राइब हुन्छ अनि म लाइभमा आएको थाहा हुन्छ हजुरहरूलाई। दिव्य ज्ञानहरू हजुरहरूले बार बार सुन्न पाउनुहुन्छ, छुट्दैन है। अनि भिडियो अपलोड पनि भइरहेको हुन्छ, भिडियोतिर पनि जानुहोला, सुन्दै जानुहोला, यति दिव्य दिव्य कथाहरू सुन्न पाउनुहुन्छ है। तिनै कालमा सत्य रूपले रहने भनेको चाहिँ ब्रह्म मात्रै हो, ब्रह्म मात्रै हो, त्यसलाई ब्रह्म भनिन्छ। यस कारणले परमात्मालाई सत्य वस्तु मानिएको हो। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहिरहनुहुनेछ। भगवान सत्य हुनुहुन्छ। तर परमात्माबाट उत्पन्न भएको यो संसार चाहिँ ठिक परमात्माको स्वभावको विपरीत छ। यो भगवानबाट उत्पन्न भएको यो संसार चाहिँ भगवानको स्वभावबाट विपरीत भिन्न खाले छ भन्नुहोस् है। किनकि संसारको सृष्टि हुनुभन्दा पहिला पनि यो थिएन यो संसार है। र प्रलयकालमा पनि यो संसार रहनेवाला छैन। र बिचमा केही समयको लागि परमात्मामा देखा परेको हुनाले जुन यो समयमा परमात्मामा देखा परेको छ त्यस समयमा पनि यो संसार परमात्मामा छैन भनेको छ। छैन, यो भगवानमा यो संसार नै छैन भनेको छ। ल हेर्नुहोस् त कति राम्रो कुरा छ। यति राम्रो कुरा हुँदा पनि होइन कति दिव्य गरी सजिलो सरल छ कि छैन त बुझ्नको लागि। पहिला पनि थिएन, अहिले पनि छैन र पछि पनि रहँदैन।
अहिले यो देखिनमा आएको पनि यो भ्रमले हो। भन्नुको तात्पर्य हेर्नुहोस् है, कति राम्रो कुराहरू छन् हेर्नुहोस्, भ्रमले प्रतीत भएको यो कुरालाई गौडपादाचार्य माण्डुक्य कारिकामा यस प्रकारले बताउनुहुन्छ। जुन वस्तु पहिला पनि छैन, पछि पनि रहँदैन, बिचमा समयको लागि देखा परेको छ भने जुन समयमा देखिएको छ त्यो समयमा पनि त्यो वस्तु त्यहाँ छैन, केवल भ्रमले मात्रै देखिएको हो। कति महत्त्वपूर्ण कुरा हजुर, हेर्नुहोस् है, भ्रमले मात्रै देखिएको हो। ल हेर्नुहोस् यो संसार है, डोरीमा सर्पको भ्रम हुनुभन्दा पहिले केवल डोरी मात्रै थियो है। यहाँ हेर्नुहोस् है, डोरीमा सर्पको भ्रम हुनुभन्दा पहिला हजुरहरू कहिलेकाहीँ म एउटा उदाहरण बताउँछु, कहिलेकाहीँ त्यो डोरीमा सर्प देखेर, सर्प भ्रम परेर देखेर डराएर भाग्नु भएको छ कि छैन, ल कमेन्टमा लेख्नुहोस् है। सुन्नु भएको छ कि रहन्छ अनि मलाई थाहा हुन्छ, मजाले सुन्नुभएको रहेछ भने कमेन्ट आउँछ, पक्का आउँछ, त्यो कमेन्ट लेखिदिनुहोस् है। हजुरहरू कहिलेकाहीँ त्यो डोरीमा भ्रमले सर्प देख्नु भएको छ कि छैन त्यो कमेन्ट बक्समा लेखिदिनुहोस् है त। सुन्नु भएको रहेछ, बुझ्नु भएको रहेछ होइन मैले भनेको कुरो भने कमेन्टमा छ छैन दुईवटा कुरा एक थरीमा एक थरी चाहिँ लेख्नुहुन्छ, कि छ लेख्नुहुन्छ कि छैन लेख्नुहुन्छ है। डोरीमा सर्पको भ्रम हुनुभन्दा पहिला कहिलेकाहीँ देखिन्छ नि होइन हजुर, मैले चाहिँ देखाएको छु, डोरीमा सर्प देखेर भागेको छु, किनभने डोरी पनि उस्तै हुने होइन, सर्प पनि उस्तै उस्तै हुने, कहिलेकाहीँ भ्रमले सर्प देखेर वास्तवमा त डोरीमा सर्प भएको चाहिँ हुँदैन, तर देखेर चाहिँ भागिन्छ आँखाले, त्यस्तो भ्रम पर्छ कुनै बेला हेर्नुहोस् है। त्यहाँ सर्प थिएन, डोरीमा सर्पको भ्रम हुनुभन्दा पहिला केवल डोरी मात्रै थियो, सर्प थिएन भन्नु खोज्छ होइन त। हामीलाई भ्रम पर्दा पनि त्यो डोरीमा सर्प हुन्छ त हुँदैन नि, भ्रम भने हो नि त नामै त होइन, सर्प हुँदैन, त्यहाँ केवल सर्प थिएन। जुन समयमा यो त डोरी हो सर्प होइन भन्ने ज्ञान हुन्छ, त्यस समयमा पनि डोरीमा सर्प हुँदैन। अनि कुनै बेला होइन, अब जुन समयमा ओहो मैले यो डोरीमा सर्प देखेको यो भ्रम मात्रै रहेछ भन्ने कुरा डोरीको वास्तविक ज्ञान भइसकेपछि पनि त्यो डोरीमा सर्प छैन, छ त। भ्रम अवस्थामा पनि डोरीमा सर्प छैन, डोरी चिनेको अवस्थामा पनि डोरीमा सर्प छैन। कति रहस्य कुरा बताइरहेको छु है हजुरहरू, नछुट्नुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है। भिडियो पनि हेर्दै हुनुहुन्छ होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, म सबलाई म सब प्रेम प्रेम प्रणाम गर्दै भन्दैछु। यति पवित्र कुराहरू हेर्नुहोस् है। अत बिचमा केही समयको लागि त्यो डोरीमा जुन सर्प देखेको हुन्छ नि त्यो भ्रमले, अनि त्यो भ्रमले देखेको बेलामा पनि डोरीमा सर्प हुन्छ त हजुर? ल भन्नुहोस् त, मैले प्रश्न सोधेँ है, प्रश्न कति प्रश्न सोधिरहेको छु, कमेन्टमा चट्ट चट्ट लेखिदिनु भयो भने बडा मजा आउँछ हेर्नु, संवाद जस्तै हुन्छ। त्यो भ्रमले डोरीमा सर्प देखिएको बेलामा पनि त्यो डोरीमा सर्प छँदै छैन, त्यो हुँदै होइन, देखेको कुरो हो त। र कुनै बेला डोरीमा सर्प देखेर भ्रमले भागेको बेलामा पनि डोरीमा सर्प हो त? होइन नि, सर्पै छैन के त्यतिखेर पनि। भन्नुको तात्पर्य यहाँ हेर्नुहोस् है, अतः बिचमा केही समयको लागि डोरीमा सर्प देखिएको छ, त्यो समय पनि वास्तवमा सर्प छैन। त्यस्तै सुन, खुलस्त रूपले बताएको छु। यहाँ श्लोक छ हेर्नुहोस् है, यो चाहिँ माण्डुक्य कारिकामा, आदौ अन्ते च यन्नास्ति वर्तमानेपि च तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिताः। यो चाहिँ माण्डुक्य कारिकामा। त्यस्तै सृष्टि हुनुभन्दा पहिले यो ब्रह्ममा यो जगत थिएन, सृष्टि हुनुभन्दा पहिला ब्रह्ममा यो जगत थिएन। ल हेर्नुहोस् है, मात्र यो ज्ञान भनेको कुरो त पत्याउनु पर्ने कुरो हो, पत्याउनु नपत्याउनु आफ्नो हातको कुरो हो। अब भन्ने कुरो त भन्नु पर्यो, परेको परेन। शास्त्र भनेको कुरो पत्याउँदा पुग्छ। धेरै धेरै संसार सुनेर र घुमेर संसार डुलेर मात्रै ज्ञान प्राप्त हुने होइन। मात्रै यहाँ भनेको कुरो, शास्त्रले भनेको कुरो, वेदले भनेको कुरो, उपनिषदले भनेका कुरा, गीताले भनेका कुरा पत्याए मात्रै पुग्ने छ हजुर। ज्ञान त सबैलाई छ, नभएको होइन। भन्छौँ नि, भजन त गाउँछौँ कति, अहिले भजनै कति भजन निस्केका छन्, भजन गाउनेहरू होइन। स्वप्न झैँ संसार छ, बोल्नु नै बेकार छ, राम भज हरदम भाइ यही एउटा सार छ भन्छौँ। त्यो कुरो जीवनमा हामीले कति लागू गऱ्यौँ त? अब भजन गाएर मात्रै हुन्छ, गला फुल्ने गरी होइन, गलो बस्ने गरी भजन गाउँछौँ, भित्र चाहिँ कतिको आफूले अनुभव गऱ्यौँ हजुर? अनुभूति नगरिकन ज्ञान हुँदैन। जति गराए पनि, घाँटी सुकाए पनि त्यो केवल श्रम मात्रै हुन्छ, केही काम दिँदैन हजुर। यो त जीवनमा लागू गर्ने कुरा छ।
भन्न त भन्छ नि, ए भजन मैले यतिवटा रेकर्ड गरेँ, स्टुडियोमा यति खर्च लाग्यो, यति कला। हामी कलाकार बन्नु मात्रै लाग्छौँ क्या हजुर, कलाकार बन्नु मात्रै जीवन हो? सोचौँ न, अचम्म लाग्छ कि मलाई। कलाकार मात्रै भएर पनि हुँदैन हजुर। हेर्नुहोस् न, कथाकार भएर पनि भएन। ल, व्यासासनमा बसेर 500वटा भागवत कथा गरेँ रे मैले, मलाई फाइदा के भयो त? मैले के कुरा बुझेँ? मैले जीवनमा कतिवटा मैले कुराहरूलाई लागू गरेँ? ल, मैले महिनै पछि 4-5वटा भागवत भन्दै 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 ए विशाल कार्यक्रम, मान्छे जम्मा गरेँ, फौज जम्मा गरेँ। म आफू कति सुध्रेँ र कतिलाई मैले सुधार्न सकेँ, कतिको जीवन बदल्न सकेँ, कतिलाई मैले जन्म मरणको चक्रबाट छुट्याउन सकेँ। यति मात्रै पुरुषार्थ हो हजुर। 500वटा भनेर मैले के हजुर केही हुनेवाला छैन। तर आफ्नो जीवनमा मैले कति कुरा लागू गरेँ, यो कुरा बढी महत्त्वपूर्ण हुन्छ। मैले कुरो बुझेँ कि बुझिनँ, बुझेँ कि बुझिनँ हजुर, होइन? त्यसै कारणले हामीले यतातिर लाग्नु पर्यो। यहाँ हेर्नुहोस् न, यो संसार कस्तो छ अरे, कति बडा आनन्द आउँछ हजुर मलाई। यो दर्शनको कुरामा बसिसकेपछि म संसार भुल्छु हजुर, यति आनन्द आउँछ नि होइन। त्यो कुरा म यो ज्ञान भइसक्यो होइन, अब मैले ज्ञान पाएँ, तर पाइसकेपछि पनि केमा हुनुपर्छ भन्दा भगवानमा चाहिँ आस्था हुनुपर्छ हजुर। भगवानमा समर्पित भइएन भने हामीहरू त्यो शुष्क ज्ञानले मात्रै पनि काम दिँदैन है। ज्ञान त छ हामीसँग, शुष्क एकहोरो ज्ञानले मात्रै पनि काम दिँदैन। हेर्नुहोस् है, त्यस्तै सृष्टि हुनुभन्दा पहिला पनि ब्रह्ममा यो जगत थिएन। म यसको पुष्टि गराउनको लागि अब 2-3 मिनट मात्रै छ भिडियो सक्नको लागि म यसको अलिकति कुरा बुझाउँछु अनि म पाठतिर लाग्छु है। प्रलयपछि पनि यो संसार रहने छैन। अत जुन समयमा संसार ब्रह्ममा देखिएको छ त्यस समयमा पनि यो संसार ब्रह्ममा छैन। हेर्नुहोस् है, र केवल ब्रह्म मात्रै छ। यति नै काफी छ। ल, मैले अहिले जति बताएँ नि हजुरहरूलाई, मैले अहिलेसम्म यो 33 मिनटको भिडियो बन्यो, यति बताएँ कि यो बुझ्नुपर्ने कुरो जुन सार तत्त्व छ नि, दुधको नौनी सार जस्तो सार मैले अहिले पनि बताएँ। अघि पनि योभन्दा अगाडिको भिडियो पनि यति नै महत्त्वपूर्ण कुरो बताएको थिएँ, अहिले पनि झन् बडा महत्त्वपूर्ण कुरो बताएको छु है। बुझ्नेलाई काफी छ। कति बुझ्नुभयो, के गर्नुभयो, आफ्नो क्षमता अनुसार बुझ्ने र मनन गर्ने, बुझिकन पनि त्यो कुरो यथार्थ हो भनेर पत्याएर बस्ने हजुर। यति हो ज्ञान भनेको त, कि सारा सर्वस्व जानेर कण्ठ गरेर मात्रै हुने हो र हजुर। यहाँ हेर्नुहोस् है, अब अनुमान प्रमाणको आधारमा पनि यो संसार मिथ्या हो भन्ने कुरा सिद्ध गर्न सकिन्छ भन्ने कुरा छ। ल हेर्नुहोस् है, अनुमानको आकार यस प्रकार छ। विवादाध्यासितं न सत् आद्यन्तयो रविद्यमानत्वात् विकारित्वात् दृश्यत्वात् च सुक्ति रजताधिपत भन्ने छ होइन दर्शनमा। यहाँ आद्यन्तयो रविद्यमानत्व विकारित्व दृश्यत्व हेतुद्वारा संसार मिथ्या हो भन्ने कुरा सिद्ध गरिन्छ। अनि के सिद्धान्तका कुराहरू आए, बुझ्न कठिन हुन्छ है सर सामान्य व्यक्तिको लागि। अर्थात् अब म यसलाई सरल गरी भन्छु, सृष्टि हुनुभन्दा पहिले र प्रलयपछि पनि नरहने हुनाले, विकारी भएको हुनाले, दृश्य भएको हुनाले यो संसार मिथ्या हो। जसरी सिपीमा देखिएको चाँदी मिथ्या हो है, सिपीमा देखिएको चाँदी मिथ्या हो, त्यसै गरी आचार्य मधुसूदन सरस्वतीले अद्वैत सिद्धमा प्रपञ्चको मिथ्यात्व सिद्ध गर्नका लागि तीनवटा हेतु यस प्रकार दिनुभएको छ। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात् च, अर्थात् दृश्य जड र परिच्छिन्न हुनाले यो संसार मिथ्या हो। ल, यस प्रकार।